हेलो, गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते अनि ह्याप्पी तिहार। हामी चाहिँ माइततिर लाग्यो। अब भोलि तिहार छ, त्यही भएर आज चाहिँ जानुपर्ने हुन्छ। अनि हल्का सामानहरू पनि किन्नुपर्ने छ आज। पुकु छानी पुकु लियो लियो। हामी चाहिँ आजै जान लागेको त ममबाटामा। भोलि भाइहरूलाई टिका लगाउनु पर्ने हुन्छ, त्यही भएर। अनि हजुरहरूको तिहार कस्तो हुँदैछ त साथीहरू, भन्नुहोला। अनि जाडो बढ्यो, छ्या के जाडो, चक्कै ढप्प हप्प लगाएर हिँड्नुपर्छ हामी त। ल, हामी चाहिँ लाग्यो माइततिर। लाग्यो हामी माइततिर। हेरिरहेछ। जाडो बढिसक्यो हौ एक दिनमै छ। जाडो एकदमै यस्तो पर्छ र भने यस्तो एकैछिनमा बढेको है, हिजो यतिसम्म थिएन। जाममा पऱ्यो साथीहरू, यहाँ खै के हुँदो रहेछ नेवारहरूको। नेवारहरूको र्‍याली अरे, त्यसले चाहिँ के हुन्छ नि?
सुन र्‍याली नि। स्कुटी बाल्दै बाल्दै जान्छ, कस्तो रमाइलो हुन्छ।
ल, आज त नेवारहरूको र्‍याली। घाम लाग्यो बल्ल। यताको ठाउँ चाहिँ यस्तो छ, उता बाटो बिग्रेर यता आउनु परेर। यस्तो छ। आउन आउन लाग्यो हामी त, हिमाल देख्यो, हिमाल देख्यो, हिमाल। ल, धानहरू सब काटिसकेको छ।
दसैँको पिङ छ अझै। आइया दादा।
बाटो कस्तो ठिकै रहेछ होइन? यताको बाटोको अहिले
हेलो भन्।
आइहाल्छु। कहाँ भिडियो बनाउँदैछ?
ल आइपुग्यो हामी त यहाँ। ओ भरिया हिँड नि त। यहाँ न। यतैबाट आएको। चिया खाऊ न, चिसो छ त अनि चिसो लाग्यो भन्छ अनि चिया चाहिँ नखाने रे।
तिमीलाई चिया मन पर्दैन, मलाई चिया मन।
सुतेको म। Sorry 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 sorry. त्यही आउँदो रहेछ त।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook.
ल हामी यहाँ भाइटिकाको लागि सामानहरू लिन आयो मार्केटमा। आज चाहिँ मम्मीसँग आउँदैछु म, मम्मीसँग आएको छु। अहिले जाने बेला हेरौँ न।
आज बेलुका पार्टी छ।
सामानै पाएन हो भने जस्तो। यो बन्द रहेछ फेरि। मैले चाहिँ बजारको त्यति भिडियो गर्न पाइनँ, एकदम प्याक थियो, भोलि तिहार हो नि त, त्यही भएर। अनि अहिले चाहिँ यहाँ मम्मी भाटामा आएको, यहाँ आमा सुत्नु भएको छ। थाकै लाग्यो, मैले भिडियो गर्न चाहिँ पाइनँ नि त, त्यही सामानहरू लिन गएको थियो। अनि भिडियो चाहिँ गर्न पाइनँ कि टु मच प्याक थियो। अनि त्यही भएर पनि बाबु लिएर नि अलिक झ्याउ भयो, सामानहरू बोक्नु पर्ने थियो। अनि त्यही हो, अलिअलि भिडियो बनाएँ मैले। ओ यहाँ त यस्तो रहेछ है, फुलै फुलै हाउसिङहरू।
माथि झुन्ड जिब्रो पर्खा छु मैले त म।
ल जामा आउनु। यो पुस्ने हो
भित्र। पोछाको भित्र पोछा।
फुलै फुल।
पोछा लगाउनु या पोछा लगाउनु।
400 ल्याउने।
लो साथीहरू, हामी चाहिँ उता आएको घर कति बज्यो भने अहिले चाहिँ 7 बजिसकेको छ।
कुको चाहिँ यहाँ खेल्दैछ। उसलाई खेलाउन भन्दा पनि त्यस्तो कागज दियो भने ऊ मजाले खेलेर बस्छ। हेर्नु नि त, खेलौनाहरू अगाडि छिलमिष्ट राखेको छ होइन, उसलाई चाहिँ चाहिँदै चाहिँदैन कि खेलौना, खालि त्यो कागजबाटै खेल्यो उसलाई त। यति भन्दै म मेरो भ्लग एन्ड गर्न चाहन्छु। यदि हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
भित्र अट्टु लानु पऱ्यो कि बाहिर।
एडभान्समै हजुरहरू सबैजनालाई ह्याप्पी तिहार सबैजनालाई।